मेयर बालेन एक्लो छैन भन्दै काठमाडौँमा आन्दोलित शिक्षकहरूले दिए बालेन शाहलाई साथ। भन्छन् बालेन एक्लो छैन, बालेनलाई षड्यन्त्र गरे भने पनि हामीले साथ दिन्छौँ।
कुनै गल्ती नहुँदै पनि त्यो रविलाई हरेक दुःख पीडा दिएको छ। बालेनलाई पनि अब तिनीहरूले अहिलेसम्म त्यति ऊ चाहिँ सुनेको छैन, तैपनि यिनीहरूले चाहिँ पाएसम्म बालेनलाई पनि निकाल्नै कोसिस गर्छन् सर।
अबको पिँढीहरूले चाहिँ के बुझुन् भने नेताको पछाडि होइन, जनता जनता रहनुपर्छ, स्वतन्त्र रहनुपर्छ, नेतृत्व भनेको स्वतन्त्र रूपमा छान्नुपर्छ, जसले चाहिँ समग्र सबैलाई समान व्यवहार गर्न सक्छन् भन्ने चाहिँ जुन रूपले बालेन शाह, हर्क साम्पाङदेखि लिएर विभिन्न स्वतन्त्र उम्मेदवारहरू छन्, उहाँहरूले जुन कुराहरू चाहिँ अबको युवाहरूलाई प्रश्न पारिदिनु भएको छ।
बालेन शाह उदाहरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँको कामप्रति हामी एकदमै खुसी छौँ। यस्तै यस्तै सबै नेताहरू यसरी नै जन्मिँदै गयो भने देशले प्रगति गर्न धेरै समय नलाग्ला।
यतिखेर हामी बानेश्वर क्षेत्रमा छौँ र तपाईले देख्न सक्नुहुन्छ निरन्तर शिक्षकहरू आन्दोलनमा उत्रिनु भएको छ। शिक्षा ऐन नआएसम्म हामी जुनसुकै चाडपर्व, शनिबार आइतबार जेसुकै भए पनि हामी आन्दोलित हुन छोड्दैनौँ। जबसम्म शिक्षा माग आउँदैन तबसम्म हामी रोडमै सुत्ने, नाच्ने, गाउने सबै गर्छौँ भन्दै यतिखेर शिक्षकहरू आन्दोलनमा उत्रिनु भएको छ भने पछिल्लो समय राजनीतिक वित्तमा भएको र स्वतन्त्र मेयरहरूलाई काम गर्न नदिएको भन्दै अहिले आन्दोलित शिक्षकहरूले गुनासो पोखिराख्नु भएको छ। मेयर बालेन शाह, हर्क साम्पाङ र रवि लामिछाने जस्ता मान्छेहरूलाई साथ नदिएको, असहयोग गरेको सरकारले भन्दै यतिखेर शिक्षकहरू रिसले आगो हुँदै यतिखेर सडकमा आइराख्नु भएको छ भने मेन उद्देश्य भनेको शिक्षकहरूको शिक्षा ऐन लगेरै छाड्ने भनेर भनिराख्नु भएको छ। अब पार्टी साटी हामी मान्दैनौँ, हामी स्वतन्त्र व्यक्तिहरूलाई सहयोग गर्छौँ भन्दै शिक्षकहरूले मिडियामा बोलिराख्नु भएको छ भने मेयर हर्क साम्पाङ, बालेन शाह र गोपी हमाल जस्ता मान्छेहरूलाई साथ दिनुपर्छ भनेर शिक्षकहरूले बताइराख्नु भएको छ। आज आन्दोलनमा आउनुभएको शिक्षकहरू यो विषयमा के भन्नुहुन्छ, यो सन्दर्भमा के भन्नुहुन्छ, उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामीसँग रहेर पुरा भिडियो हेर्दै जानुहोला र तपाईँको मनमा लागेको कुरा पनि पक्कै लेख्नुहोला।
उहाँले जुन लेभलमा शिक्षा प्राप्त गर्नुपर्ने थियो त्यो लेभलमा प्राप्त नभएपछि उहाँ बौद्धिक नेता भएन। उहाँ एउटा उखान टुक्काको भरमा मात्रै के भयो त, एउटा देश चलाउने जुन अभियानमा लाग्नु भएको छ, उहाँको जुन रवैया देख्दाखेरि पार्टीभित्र नै उहाँ एक्लो भइसक्नुभयो। उहाँ बौद्धिक रूपमा चाहिँ जुन नेताहरू छन् उहाँको पार्टीमा, उहाँ धमाधम बौद्धिक नेताहरूलाई चाहिँ बाहिर लगेर आफू जस्तो छ त्यस्तै उखान टुक्का। अहिले शिक्षा मन्त्री हामी हेऱ्यौँ भने ठ्याक्कै प्रधानमन्त्री जस्तै खालको शिक्षा मन्त्री उहाँले चुन्नु भएको छ।
अहिलेसम्म देश सुधार्ने नेता कोही पाइएन, तिमी जस्ता फटाहा नेता जनतालाई चाहिएन।
नल्याउँदाखेरि शैक्षिक जगतमा परेको भएको अन्याय अब पनि निरन्तर नजाओस् भन्ने हेतुले हामीले आन्दोलन गर्न बाध्य भएका हौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
तपाईहरुको पहिला पोहोर सालको भनौँ न नारा के थियो भने नेता कसले बनायो हामी जस्ता गुरुले, नेता कसले फुत्कायो हामी जस्ता गुरुले।
हजुर हजुर,
अस्ति तपाईले फुत्काउनु भयो होइन शिक्षा मन्त्रीज्यूलाई, यो विषयमा के भन्नु?
होइन, त्यो हामीले शिक्षा मन्त्रीको राजीनामा मागेको होइनौँ, महासङ्घले पनि शिक्षा मन्त्रीको राजीनामा मागेको पनि छैन। उहाँको स्वास्थ्यका कारण साथसाथै शिक्षा मन्त्रीले आफूले राखेका शिक्षकहरूको जुन माग छ, शिक्षा मन्त्री त एउटा अभिभावक हो शिक्षकहरूको, उहाँले लगेको मागलाई प्रधानमन्त्रीबाट अस्वीकार भइसकेपछि उहाँले आफूलाई अपमान भएको महसुसले उहाँले राजीनामा दिनुभएको। शिक्षकले उहाँलाई मन्त्री बनाएको पनि होइन, शिक्षकले उहाँको मन्त्री पद फुस्काएको पनि होइन भन्न चाहन्छु।
अब यो आन्दोलन कहिलेसम्म?
यो आन्दोलन हाम्रो कहिलेसम्म होइन, अब 6 मिनटमा पनि हामी रोकिन सक्छौँ, किनकि आजै अहिले सरकारले शिक्षा विधेयकहरूलाई टेबल टक गरिदियो भने हामी स्वतः रूपमा आन्दोलन फिर्ता लिएर जुन हामीले पर्खिरहेको विद्यार्थीको माझ हामी जान आतुर छौँ। नेपालको जल्दो बल्दो जति पनि हाम्रा मिडियाहरू छन् उनीहरूले चाहिँ शिक्षकले तुरन्त फर्किहाल भन्ने जुन हेडलाइन बनाएका छन् त कदापि त्यो होइन। हामी पनि कानुन पढेका छौँ, कानुनको विद्यार्थी हौँ हामी, म कानुनको साथसाथै शिक्षक हुँ। जसले के भन्छ भने भित्र पढ्ने हो भने सरकारले चाहिँ शिक्षकलाई 3 दिनभित्रमा फर्किने वातावरण बनाइदेऊ, यदि तिमी आफ्नो जुन अभिभावकबाट तिमी बाहिर नजाऊ, सरकारलाई चाहिँ के कर्तव्य बोध गराउन खोजेको हो। त्यो हुनाले अब सरकारले यदि सर्वोच्चको कुरा मान्यो भने, सर्वोच्चलाई अपमान गरेन, अपहेलना गरेन भने सरकारले शिक्षकको कुरा सुन्छ, जसले गर्दा सर्वोच्चले गर्दाखेरि सर्वोच्च पनि शिक्षकै पक्षमा छ है भन्ने हाम्रो अनुभूत भएको छ। त्यो हुनाले हाम्रो माग चाँडै नै सुनाइ हुन्छ भन्ने हामीलाई जुन महसुस भएको छ। प्रधानमन्त्रीले गैर जिम्मेवारीपूर्ण जुन आफ्नो अभिव्यक्ति दिनुभएको छ त्यो शिक्षकलाई एकदम हेपा प्रविधि हो। हिजो उहाँले जुन लेभलमा शिक्षा प्राप्त गर्नुपर्ने थियो त्यो लेभलमा प्राप्त नभएपछि उहाँ बौद्धिक नेता भएन। उहाँ एउटा उखान टुक्काको भरमा मात्रै के भयो त, एउटा देश चलाउने जुन अभियानमा लाग्नु भएको छ, उहाँको जुन रवैया देख्दाखेरि पार्टीभित्र नै उहाँ एक्लो भइसक्नुभयो। उहाँ बौद्धिक रूपमा चाहिँ जुन नेताहरू छन् उहाँको पार्टीमा, उहाँ धमाधम बौद्धिक नेताहरूलाई चाहिँ बाहिर लगेर आफू जस्तो छ त्यस्तै उखान टुक्का। अहिले शिक्षा मन्त्री हामी हेऱ्यौँ भने ठ्याक्कै प्रधानमन्त्री जस्तै खालको शिक्षा मन्त्री उहाँले चुन्नु भएको छ, जसले गर्दाखेरि शिक्षाको मागहरूलाई फेरि पनि पछाडि धकेल्न सकिन्छ कि भन्ने कुरा छन्। जुन हिजो सर्वोच्चले जुन आदेश दियो, जसले गर्दा हामी शिक्षकहरू खुसी छौँ, जुन सर्वोच्चको आदेश सरकारले सुन्नेछ भन्ने हामी जुन आशा राखेका छौँ।
तपाईँको गजलबाट नै के सरकारलाई?
हस्, म सरकारको पक्षलाई केही कान खोलिदिनको लागि सरकारको पक्षमा मैले थोरै गजल लेखेको छु। म सामाजिक शिक्षक भए तापनि मैले गजल कोर्ने कोसिस गरेका छु। आधा देश विकास सुस्त छ, आधा देश विकास सुस्त छ, नेताहरू घुम्न सधैँ मस्त छ, नेताहरू घुम्न सधैँ मस्त छ। आजकल गाली गर्न मन लाग्छ, आजकल गाली गर्न मन लाग्छ, जताततै नेताहरू भ्रष्ट छ, जताततै नेताहरू भ्रष्ट छ। युवाहरू देश बस्न रुचाउँदैनन् आजभोलि, युवाहरू देशमा बस्न रुचाउँदैनन् आजभोलि। आर्थिक मन्दीले देश ध्वस्त छ, आर्थिक मन्दीले देश ध्वस्त छ। जनताले सधैँ मास्क लगाउँछन्, जनताले सधैँ मास्क लगाउँछन्। भ्रष्टाचारको गन्धले श्वास फेर्न कष्ट छ, भ्रष्टाचारको गन्धले श्वास फेर्न कष्ट छ। सुन्दैन कसैको कुरा हाम्रा बाले, सुन्दैन कसैको कुरा हाम्रा बाले, उखान टुक्का हान्नै व्यस्त छ, उखान टुक्का हान्नमै व्यस्त छ। हस्त, धन्यवाद।
तपाईँहरू अहिले बालेन सिटीमा आउनु भएको छ, बालेन शाहलाई कसरी हेर्नु भएको छ?
हजुर, बालेन शाह समग्र जनताको नेता हो। उहाँ चाहिँ कुनै पनि पार्टीबाट नेतृत्व गरेर आउनु भएको होइन। त्यो हुनाले अबको पिँढीहरूले चाहिँ के बुझुन् भने नेताको पछाडि होइन, जनता जनता रहनुपर्छ, स्वतन्त्र रहनुपर्छ। नेतृत्व भनेको स्वतन्त्र रूपमा छान्नुपर्छ, जसले चाहिँ समग्र सबैलाई समान व्यवहार गर्न सक्छन् भन्ने चाहिँ जुन रूपले बालेन शाह, हर्क साम्पाङदेखि लिएर विभिन्न स्वतन्त्र उम्मेदवारहरू छन्, उहाँहरूले जुन कुराहरू चाहिँ अबको युवाहरूलाई प्रश्न पारिदिनु भएको छ।
बालेन शाहबाट सिक्नुपर्छ भन्ने हो।
हजुर, बालेन शाहबाट हामीले सिक्नुपर्छ। अब चाहिँ हामीले यी पुराना दलका होइन, हामी दललाई मात्र होइन, अब चाहिँ स्वतन्त्र जो काम गर्न सक्ने मान्छेलाई छान्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले जो सिकाउनु भएको छ।
आन्दोलन तोडफोड तडक भडक होइन, लुटपाट गर्यो भने मात्रै सुन्छ यो सरकारले।
अब सरकारलाई त त्यस्तै रहेछ, तर हामी चाहिँ सकेसम्म त्यस्तो गर्ने उमा छैनौँ सर। हाम्रो चाहना चाहिँ शान्तिपूर्ण तरिकाले नै सरकारले हाम्रो माग सुनिदियोस्। हाम्रो मात्र माग होइन यो, हाम्रो देशैको माग हो यो। नयाँ शिक्षा ऐन 2028 सालमा महेन्द्रले लिएर आएको ऐनलाई नै अहिलेसम्म यत्र वर्ष कति नेता फेरियो, कति राजनीतिक दल, कति सबै सम्पूर्ण लोकतन्त्र गणतन्त्र दुनियाँ आइसक्यो, अहिलेसम्म पनि त्यही एउटा पुरानो ऐनले नै चलिरहेको छ। त्यही भएर हामीले चाहिँ सकेसम्म नयाँ ऐन आएदेखि सबैलाई राम्रो हुन्थ्यो भनेर हामीले नयाँ ऐन ल्याउनको लागि 24 दिनदेखि सङ्घर्षसँग लडिरहेका छौँ। यो चर्का घाममा खाइ नखाइ भोकै जाबो 10,000 रुपियाँ तलब खाने शिक्षकहरू हामी बालकोटा नै सबभन्दा महत्त्वपूर्ण ऊ हो, तर बाल कक्षामा राम्रोसँग गरेन भने त्यो बच्चाहरूको राम्रो जग दह्रो भएन भने, जग भएन भने घर कसरी बन्छ?
जग बलियो भएन भने घर कसरी बन्छ?
त्यस्ता त्यस्ता शिक्षकहरूलाई यो लाचारी सरकारले एकदम हामीलाई दुःख कष्ट मात्र दिने गरेर दिन खोजिराखेको छ। मेरो एउटा सानो कविता छ सर, मैले एउटा सरकारलाई सन्देश दिनको लागि एउटा सानो कविता लिएर आएको छु। म यो कविता भन्न चाहन्छु। कान खोलेर सुन हे सरकार, कान खोलेर सुन, कति चाँडो भुल्यौ तिमीले जनताको गुण, कति चाँडो भुल्यौ तिमीले जनताको गुण। देश सुधार्छन् अब भनी हामी ढुक्क पर्यौँ, देश सुधार्छन् अब भनी हामी ढुक्क पर्यौँ, सबै जनता एकजुट हुँदै जय जयकार गर्यौँ, सबै जनता एकजुट हुँदै जय जयकार गर्यौँ। देशलाई थोत्रै दियौ, देशलाई थोत्रै दियौ भ्रष्टाचारी टिमले, देशलाई थोत्रै दियौ भ्रष्टाचारी टिमले, जनताको सम्बोधनलाई लात हान्यौ तिमीले, जनताको सम्बोधनलाई लात हान्यौ तिमीले। देशलाई राम्रो गर्छौ भने तिम्रो दिमाग मोड, देशलाई राम्रो गर्छौ भने तिम्रो दिमाग मोड, केही काम गर्न नसक्ने भए विद्यालय झैँ छोड, केही काम गर्न नसक्ने भए विद्यालय झैँ छोड। अहिलेसम्म देश सुधार्ने नेता कोही पाइएन, अहिलेसम्म देश सुधार्ने नेता कोही पाइएन, तिमी जस्ता फटा नेता जनतालाई चाहिएन, तिमी जस्ता फटा नेता जनतालाई चाहिएन। देश हाँक्ने नेताहरू 80 वर्ष पारी, देश हाँक्ने नेताहरू 80 वर्ष पारी, 40 काट्न हुन्न भन्छन् अरू कर्मचारी, 40 काट्न हुन्न भन्छन् अरू कर्मचारी। हस् त, धन्यवाद।
तपाईँले भन्नुभयो होइन 80 वर्ष माथिका नेताहरू देश हाँकिरहेका छन् भन्ने कुरा निकाल्नुभयो।
हजुर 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 सर।
जसरी बालेन शाह, हर्क साम्पाङ, उता धनगढीका मेयर गोपी हमालज्यूको बारेमा पनि सुन्नुभयो होला, बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
बालेन शाहले त एकदम जहाँ चाहिँ देश उनको एरिया एकदम राम्रो काम गरिरहनु भएको छ। बालेन, रवि जस्ता नेताहरू हाम्रो देशलाई एकदमै आवश्यकता छ। तर यो बुढा नेताहरूले काम चाहिँ नगर्ने, भ्रष्टाचार गर्ने, उनीहरूका आफ्नो आफन्तहरूलाई मात्र आफ्नोमा लिएर आउने, अहिलेका भर्खरका नेताहरू, युवा नेताहरूलाई चाहिँ राम्रो काम गर्नेलाई चाहिँ यिनीहरू आफू भ्रष्टाचार गर्नु छ, राम्रो नेताहरूलाई चाहिँ यिनीहरू टिक्न दिँदैन। राम्रो नेता बाई चान्स कहीँबाट छिरिहाल्यो भने पनि यिनीहरूले कसो गरेर अनेकका जाल झेल खेलेर निकाल्न मात्र तयार हुन्छन् सर। रविलाई गर्नु धोका दिइसक्यो, रविले राम्रै काम गर्छु भनेर हिँडेका छन्। अहिलेसम्म हामीले रविको गल्ती केही पनि भेटेका छैनौँ। हामीले दुनियाँ मिडियाहरू सरकारहरू दुनियाँमा कुनै गल्ती नहुँदै पनि त्यो रविलाई हरेक दुःख पीडा दिएर छ। बालेनलाई पनि अब तिनीहरूले अहिलेसम्म त्यति ऊ चाहिँ सुनेको छैन, तैपनि यिनीहरूले चाहिँ पाएसम्म बालेनलाई पनि निकाल्नै कोसिस गर्छन् सर।
पक्कै पनि बालेनलाई तपाईँलाई के लाग्छ भने बालेन जस्तो युवा नेता आयो भने तपाईँको माग पुरा हुन्छ?
युवा नेता हुन्छ जस्तो लाग्छ सर। बालेन रविहरू जस्तो आएदेखि हाम्रो मात्र होइन सर, यो सबै देश संसार देशकै माग हो। तर बालेनहरू जस्ता नेताहरू आयो भने केही न केही सानो, हामीले एकैचोटि सबै माग पुरा गर भनेका छैनौँ, बिस्तारै सक्दो अलिअलि अलिअलि गरेर भने नि हाम्रा मागहरू पुरा गर्दै जाऊ। यो जनताकै लागि हो, को लागि गरेका मागहरू हौँ। हामीले यति यति सबै एकैचोटि गर भनेका छौँ, यत्र जनताको दुःख कष्ट यो पसिनालाई खेर नफालिदेऊ भनेका छौँ सर।
हिजो मात्रै सर्वोच्च अदालतले के भनेको छ भने तपाईँलाई 3 दिनभित्र घर फर्किनुहोस्, कक्षा 12 को इक्जाम स्थगित नगर्नुहोस्, 10 को परीक्षाको रिजल्ट समयमै चेक गर्नुहोस्। यो विषयमा के भन्नुहुन्छ?
सर्वोच्च अदालतको निर्णय वास्तवमा शिक्षकहरूलाई भन्दा पनि सरकारप्रति लक्षित छ। सरकारले 3 दिनभित्र शिक्षकहरूसँग वार्ता गरेर, सहमति गरेर वा शिक्षकहरूको मागलाई सम्बोधन गरेर शिक्षकहरूलाई विद्यालयमा फर्काउनु भन्ने आदेश दिएको हो। यसमा सरकारले के गर्दैछ हामी पनि त्यो हेर्दैछौँ। हामी सडकमा धेरै बस्न चाहँदैनौँ। 2072 सालमा नेपालको संविधान आयो। 3 वर्षभित्र ल्याइसक्नुपर्ने कानुन सरकारले 10 वर्ष बित्दा पनि ल्याउन सकेन। हामी यो वास्तवमा कुनै आन्दोलन गर्नुपर्ने स्थिति होइन। स्वाभाविक रूपमा सरकारले 3 वर्षभित्र ल्याउनुपर्ने कानुन 10 वर्षसम्म पनि नल्याउँदाखेरि शैक्षिक जगतमा परेको भएको अन्याय अब पनि निरन्तर नजाओस् भन्ने हेतुले हामीले आन्दोलन गर्न बाध्य भएका हौँ। अब यो यथाशीघ्र यो सबै अन्धकार हटेर पक्कै पनि शैक्षिक क्षेत्रमा उज्यालो छाउनेछ भन्ने विश्वास छ। हामी त शिक्षा ऐन लिन आएको हो नि, किनभने त्यो प्रक्रियामा नै गइसकेको छ। अब धेरै दिन लाग्दैन शिक्षा ऐन आउनुको लागि।
तपाईँहरू अबको आन्दोलन कति दिन हुन्छ?
अबको आन्दोलन कति दिन हुन्छ भन्ने कुरा चाहिँ यो खास गरी सरकारकै हातमा छ। हामी यसलाई धेरै लम्ब्याउने पक्षमा चाहिँ छैनौँ।
तपाईँहरू अहिले काठमाडौँ महानगरमा हुनुहुन्छ होइन?
हो
काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहज्यूले अस्ति तपाईँहरूको पक्षमा नै स्ट्याटस लेख्नु भएको थियो होइन?
हजुर,
मेयर बालेन शाह पनि तपाईँको पक्षमा उत्रिनु भएको छ जस्तो लागिरहेछ। तपाईँहरूलाई यो विषयमा के लागिरहेछ?
यस्तो हामी शिक्षक हौँ, हामीले केही बिगार्दैनौँ। हामी असाध्यै शान्तिपूर्ण, मर्यादित र एकदमै सभ्य तरिकाले आफ्नो माग पुरा गराउनका लागि लागिरहेका छौँ। हामी तोडफोड, आगजानी यस्ता कुरामा विश्वास गर्दैनौँ। हामी चाहिँ शान्तिपूर्ण तरिकाले सबैलाई सिकाउनका लागि, हामी एउटा सिकाउने पेसामा आबद्ध भएको कारणले गर्दा आन्दोलन यसरी गरे पनि आफ्नो लक्ष्य पुरा गर्न सकिन्छ है भन्ने सन्देश दिनलाई यो तरिका अपनाउँदैछौँ, जो बालेन शाहले मात्रै नभएर सबैले प्रशंसा गर्नुभएकै छ। हजुरहरू जस्तो पत्रकारहरूले पनि यसलाई राम्रोलाई राम्रो भन्नुभएको छ, त्यो हाम्रो लागि खुसीको कुरा हो र हामीलाई कसैले भने पनि नभने पनि हाम्रो लय चाहिँ यही नै हो।
बालेन शाहको काम यहाँलाई कस्तो लाग्छ?
बालेन शाह उदाहरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँको कामप्रति हामी एकदमै खुसी छौँ। यस्तै यस्तै सबै नेताहरू यसरी नै जन्मिँदै गयो भने देशले प्रगति गर्न धेरै समय नलाग्ला।
तर जन्मिने कसरी, खुट्टा तानेका तानै
जन्मिने हामीबाटै हो, जन्मिरहनु भएको पनि छ। बालेन शाह मात्रै नभएर देशमा अरू 4-5 जना पनि त्यस्ता उदाहरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यसरी नै अगाडि बढ्दै जाँदा पक्कै पनि सपुतहरू जन्मिनेछन् र देशमा अलिकति उज्यालो देख्न पाइनेछ।
स्टन्ट गरेर त देश बन्दैन भन्छ नि, हिजो मात्रै स्टन्ट गरेर देश बन्दैन।
हजुर हजुर, स्टन्ट गरेर यस्तो हो नि सर, सबैले सबैको पक्ष लिनुपर्छ, सबैको सबैले समर्थनै गर्नुपर्छ भन्ने होइन। राम्रो गर्नेहरूलाई पनि नराम्रो गर्नेले कहाँ मन पराउँछन् र?
शिक्षामा जुन चाहिने वस्तु हाल्नुपर्ने हो त्यसको आवाज उठ्ने बेलामा हतार हतार उहाँहरू लखेट्नुहुन्छ र कसका कुरा सुन्नुहुन्छ म यसै भन्न सक्दिनँ। उहाँहरू आफै महसुस गर्नुहोस् कि जनताका कुरा सुनिरहनु भएको छ कि दलाली गर्न चाहनु भएको छ। यो दलाल पुँजीवादको चरम अवस्थामा उहाँहरूले के गर्न चाहनु भएको हो भन्ने प्रश्न गर्न चाहन्छु। हामीले रमिता देखाएको होइन, उहाँहरूले रमिता देखाउनु भएको छ। हाम्रा नि बालबच्चा छन्। म मेरो बच्चालाई मेरो आफ्नै म पढाउने विद्यालयमा 5 क्लासमा पढ्छ मेरो नानी र हामी पनि आत्तिएका छौँ कि हाम्रा बच्चाहरूको वर्किङ our घटिरहेको छ र यसलाई बिदामा मेकअप गर्नुपर्छ भन्ने हामीले सोचिरहेका छौँ।
बोर्डिङ हाल्नु भएको
यो हामीलाई उहाँहरूलाई बरु उहाँहरूलाई चिन्ता छैन, उहाँहरू त उहाँहरूको लगानी डुब्छ भनेर डराउनु भएको, उहाँहरूको बच्चाहरूको पढाइ बिग्रिन्छ, समाजको बिग्रेला भनेर डराउनु भएको होइन, उहाँहरूको त दलाली नाफा घट्छ भनेर डराउनु भएको हो।
होइन? महानगरमा आउनु भएको छ होइन?
हजुर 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 हजुर,
बालेन शाहलाई कसरी हेर्नु भएको छ?
उहाँ हाम्रो युवा नेतृत्व हो र नयाँ भिजन भएको नेतृत्व हो र उहाँले जुन नेतृत्व लिएको कारणले अहिले राजनीतिमा अलिकति सुधारात्मक बाटोहरूमा नयाँ युवाले देख्ने मौका पाएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु म।
बालेन शाहबाट विद्यार्थीहरू पनि केही सिक्नुपर्ने हुन्छ होला।
हो, हामीले विद्यालयहरूले पनि सिक्नुपर्छ, किनभने उहाँले जुन व्यवस्थापन गरियो भने सरकारी विद्यालय पनि राम्रो हुन्छ भन्ने कुरा उहाँको नेतृत्वले गर्दा देखिन गएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ कि विद्यालयको व्यवस्थापनको लागि उहाँहरूले जुन गर्नुभएको छ त्यसले चाहिँ परिवर्तन गरेर राज्यलाई चाहिँ स्याम्पल उदाहरण प्रस्तुत गरिरहेको छ। त्यसका लागि उहाँ हामी आभार प्रकट गर्न चाहन्छौँ।
सर, अन्त्यमा यो सरकारलाई सल्लाह सुझाव।
यो सरकारलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूले छिटोभन्दा छिटो यसलाई चाहिँ सुनवाई गर्नुहोस्। हाम्रो आन्दोलनलाई कमजोरी सम्झिएर गाली गर्ने फेरि खेताला थप्दै जानुहुन्छ शिक्षा मन्त्रालयतिर भने यसले चाहिँ निकास दिँदैन र यो खेतालाहरू अध्ययनशील नभएका र कमजोर मान्छेहरू थप्दै जाने र खेताला बढाउँदै जाने हो भने तपाईँहरूको सत्ता पनि गुम्छ र व्यवस्था पनि धराशायी हुनसक्छ भन्ने कुरा प्रश्न चिन्ह खडा गर्न चाहन्छु।
24 दिन हुँदा पनि सरकारकै आशो हजुरहरूलाई।